नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाहिँ भक्तपुर जिल्लामा रहेको डोलेश्वर महादेव मन्दिरको चाहिँ दर्शन गराउँछु। आउनुहोस्, सँगसँगै दर्शन गरौँ है त। हेर्नु, आज चाहिँ 2082 साल साउनको सोमबारको व्रत, तीर्थालुहरू व्रतालुहरू चाहिँ यहाँ भगवानको दर्शन गर्न आउनुभएको छ। अनि म पनि आएको, दिदी हुनुहुन्छ यहाँ अगाडि हिँड्दै हिँड्दै गरेको चाहिँ मेरो दिदी हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु है। सकभर छिटो छिटो जाँदाखेरि पनि यतिको भिडभाड भइसकेछ हेर्नु न। अब भित्रबाट त खिच्न पाइएन, बाहिर बाहिरैबाट भए पनि खिचेर हजुरहरूलाई दर्शन गराउने कोसिस गरिरहेको छु। एकछिन धैर्यता गरेर हेरिदिनु होला है त। ल, तपाईँलाई कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, छोटो मिठो कमेन्ट गर्नुहोस् ल। भर्खर भर्खरै युट्युब यसो चलाउन रहर लागेर खोलेको हो। यसो हजुरहरूलाई मनपर्छ भने हैन लाइक गर्नुहोस्, मिठो छोटो कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अनि कहाँबाट कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्टमा लेख्नुहोला है त। चाहिँ कहाँबाट आउने भन्नुहुन्छ भने चाहिँ भक्तपुर जगते आउने। जगतेमा आइसकेपछि अनि त्यहाँ जगते चौकी पुलिस चौकी छ, पुलिस चौकी गेट छ। गेटबाट भित्र छिरेपछि चाहिँ अनि सिपाडोल, सिपाडोल भन्छ कि टोल भन्छ खै थाहा भएन त्यो चाहिँ मलाई है, सिपाटोल भन्छ क्यारे। अनि मलाई चाहिँ अलिक भन्न आएन के त्यहाँ ठाउँको। अनि त्यहाँबाट भित्र छिरेपछि अटो पनि पाउँछ, बस पनि पाउँछ। तपाईँको आफ्नै साधन छ भने त झनै सजिलो भइहाल्यो, अटो बसहरू सबै गाडीहरू पाइहालिन्छ। अनि त्यही तपाईँहरू 2 मिनट पनि हिँड्नु पर्दैन, गाडीबाट झरेपछि एकदम सुविधा सम्पन्न ठाउँमा छ। आउनुहोस्, राम्रो छ यहाँको वातावरण, यहाँको हावापानी एकदम स्वच्छ छ अनि एकदमै रमाइलो ठाउँ छ। हजुरहरूलाई मनपर्छ भने भिजिट गर्नुहोला। अब कस्तो लाग्छ के लाग्छ तपाईँहरूलाई, भगवान्प्रतिको कति आशा छ। अब भगवान्प्रति आशा हुनेहरूलाई त अवश्य पनि भगवान्को ठाउँ त रमाइलो राम्रो लागि नै हाल्छ है। त्यही भएर आउनु होला है त। भक्तपुर जिल्लाको डोलेश्वर महादेव एकदमै प्रख्यात हुनुहुन्छ। कहाँ कहाँ इन्डियादेखि कता कताबाट भक्तजनहरू आउनुहुन्छ। विशेष गरी साउनमा चाहिँ अलि धेरै नै भिड हुन्छ क्या यहाँनिर। अनि अघि पछि पनि भिड हुन्छ, राम्रो हुन्छ। अघि पछि पनि आउनु भए हुन्छ नि। यो दिदी।